धेरै आमाहरू अस्पतालमा बच्चा कम चल्यो, डाक्टर आज मैले बच्चा चलेकै थाहा पाएको छैन भनेर आइपुग्नुहुन्छ। आजै इमर्जेन्सीमा 20-25 जना आमाहरूसँग भेट भयो जो चाहिँ बच्चा कम चल्यो भनेर अस्पताल आइपुग्नु भएको थियो। सो कतिचोटि बच्चा चल्नु चाहिँ सामान्य हो होइन, एक दिनमा कतिभन्दा कम चल्यो भने चाहिँ हामी अस्पताल जाने भनेर यो कुरा चाहिँ हरेक घरमा सबैजनाले जान्न आवश्यक छ। जो प्रेग्नेन्सीको जर्नीमा हुनुहुन्छ श्रीमान श्रीमती दुवैजनाले यसबारेमा बुझ्न आवश्यक छ। आज हामी यस विषयमा सबैले बुझ्ने तरिकाले छलफल गर्छौँ है त। सो बच्चा कम चल्यो भनेर हामीले गन्ती गर्ने चाहिँ दुईटा तरिका छन् होइन। अब एक नम्बर तरिका भनेको चाहिँ हरेकचोटि गर्भवती आमाले खाना खाइसकेपछि भनेको बिहान, दिउँसो र बेलुकाको समयमा कम्तीमा 1 घन्टा चाहिँ देब्रे कोल्टो फर्केर सुत्ने। अनि देब्रे कोल्टो फर्केर सुत्दाखेरि त्यतिखेर चाहिँ 1 घन्टामा 3 चोटि चलेको चाहिँ आफूले महसुस गर्नु भएको छ भने त्यो नर्मल हो होइन। बिहान, दिउँसो, बेलुका होइन। त्यो भनेको चाहिँ खाना खाइसकेपछिको 1 घन्टामा 3 चोटि बच्चा चल्नु भनेको एकदमै नर्मल हो। त्यतिखेर बच्चा चलेको छ र अरू बेलामा आफूले चलेको थाहा पाएको छैन भने पनि आत्तिनु परेन। एउटा यो, यसलाई चाहिँ साडप्स्की मेथड भनेर भन्छ। अर्को 2 नम्बर तरिका भनेको चाहिँ हजुर बिहान उठेदेखि सुत्ने बेलासम्म चाहिँ त्यतिखेरको समयमा कम्तीमा 10 देखि 12 चोटि चलेको हुनु पर्यो। भनेको जतिखेर नि त थाहा पाइँदैन, राति सुतेको बेलामा पनि महसुस हुँदैन, तर बिहान हजुर 6 बजे उठ्नुहुन्छ, बेलुका 6 बजेसम्मको त्यो 12 घन्टाको समयमा चाहिँ कम्तीमा हजुरले दिनभरिमा 10 चोटिदेखि 12 चोटि चाहिँ कम्तीमा चलेको महसुस गर्नु पर्यो। यसलाई चाहिँ अर्को कार्डिफ मेथड भनेर भन्छ। भर्खरै हामीले छलफल गरेको दुईटा तरिकाबाट चाहिँ बच्चा राम्रोसँग चलिरहेछ होइन, बच्चा यतिचोटि चलेर चाहिँ मेरो चाहिँ सामान्य रूप रहेछ भनेर एउटा गर्भवती आमाले आफ्नो मनलाई चाहिँ शान्त पार्न सक्छिन्। सो हामीले के बुझ्यौँ त, खाना खाइसकेपछिको 1 घन्टामा त्यसरी आफूले विचार गर्दा 3 चोटिभन्दा कम चलेको छ भने अथवा दिनभरि आफूले याद गर्दाखेरि 10 देखि 12 चोटि पनि दिनभरिमा चलेको छैन भने चाहिँ हजुर अस्पताल जानु पर्यो। आफूले देखाइरहेको गाइनिकोलोजिस्टलाई चाहिँ मेरो बच्चा कम चलिरहेछ भनेर त्यसरी जान सक्नुहुन्छ। त्यो भएर आफूलाई जुन सजिलो छ त्यही टेक्निक हजुरले आफ्नो लागि अपनाए पुग्छ। सो दुइटै हुन जरुरत चाहिँ छैन। सो हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन, happy pregnancy journey, Nepalese doctor.